उत्कृष्ट पत्रकारको तर्फबाट यो मेला महोत्सवमा प्रचार प्रसारको रूपमा सहयोग गर्ने उत्कृष्ट पत्रकारलाई सम्मान गर्ने भनेर हाम्रो प्रचार प्रसार संयोजक खुमबहादुर सूर्यवंशीज्यूले भन्नुभएको छ। त्यसको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु डिआरजे सुमनज्यू, छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला। डिआरजे सुमन दिल्लीराज घिमिरेज्यू, दिल्लीराज घिमिरेज्यू पत्रकारिताको तर्फबाट यो महोत्सवलाई प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको मा उहाँलाई मायाको चिनोसँगै रु 2000 बराबर नगद राशिसहित सम्मानित गर्दै हुनुहुन्छ। सम्मानित हुनुभएकोमा धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ हामी।
हामीले विविध कारणवश यो महोत्सवलाई पूर्व निर्धारित समयमा गर्न सकेनौँ र पछिल्लो डेट फिक्स गरेर यो महोत्सवलाई आयोजना गऱ्यौँ। यो महोत्सवमा विशेष गरेर हामी 2-3 महिनादेखि खटिरहेको अवस्थामा पाणिनी गाउँपालिकाले हामीलाई अहोरात्र सहयोग गर्नुभएको छ। उहाँहरूकै सहयोगले यो महोत्सव हामी सम्पन्न गर्ने सङ्घारमा उभिएका छौँ। यति मात्रै होइन, हामीलाई 250-300 स्पोन्सरदाताहरू जुन पाणिनीमा बस्नुहुन्छ, हामीलाई पाणिनीमा जन्मिएर बाहिर बस्नुहुन्छ, उहाँहरूको थोरै धेरै सहयोगले पनि यो महोत्सवलाई धानेका छौँ। हामी सानो ठाउँमा भएर पनि यति ठुलो महोत्सवको आयोजना गर्न सम्पन्न गर्न सकेका छौँ। मैले यो बिचमा एउटा कुरा जोड्न चाहन्छु। सन्धिखर्क नगरपालिकाका मेयर आदरणीय कृष्ण प्रसाद श्रेष्ठ 2066 सालमा दाईको संयोजकत्वमा म सहसंयोजक भएर यो महोत्सव आयोजना गर्न जुन हामीलाई सिकाउनु भएको थियो उहाँलाई म सम्झिँदै अहिले हामी आठौँ संस्करणको महोत्सव सम्पन्न गर्दैछौँ। यो आठौँ संस्करणको महोत्सव सम्पन्न गरिरहँदा हामीलाई धेरै कुराहरूले घोचेको छ, धेरै कुराहरूले हामीलाई पिरोलेको छ, धेरै कुराहरूले हामीलाई झकझकाएको छ। हामी यति सानो ठाउँमा यति ठुलो महोत्सव गरिरहँदाखेरि मलाई लाग्छ हामीलाई धेरै ठाउँबाट सहयोगभन्दा पनि असहयोग भयो। त्यसो भएको भएर सम्भवतः यस्ता खाले महोत्सवहरू अब हामीले गर्न नपर्ने हो कि, हामीले अब यस्ता खाले मेला महोत्सव अब नगर्ने हो कि, अरू कसैले गर्ने हो कि भन्ने कुरा पनि प्रश्न आएको छ। अनि विशेष गरेर एउटा यो फेसबुक चलाउने जमात जो विदेश हुनुहुन्छ, मैले उहाँहरूलाई यही मन्तव्य मार्फत राख्न चाहन्छु। मेरो साह्रै मन रोएर भन्दैछु यहाँहरूको बिचमा, हामीले केही गर्नका लागि यो महोत्सवको आयोजना गरिरहेका छैनौँ। जो विदेश बस्नु भएको छ, सुरुदेखि हामीलाई घोचिरहनुभयो, पेचिरहनुभयो, दुःख दिइरहनुभयो, सामाजिक सञ्जालको मार्फत हामीलाई कहिल्यै सहयोग गर्नु भएन। ती मनहरूलाई, ती सामाजिक सञ्जाल लेख्ने महानुभावलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। कम्तीमा यहाँहरूले 5-10 वर्ष विदेशमा कमाउनु भयो, अब पाणिनीको महोत्सव, पाणिनीको विकास, पाणिनीको समृद्धिको लागि तपाईँ आइदिनुहोस्। अब यहाँ बुटोलमा घडेर किन्ने होइन, तपाईँले चन्द्रौटामा किन्ने होइन। त्यसो भएको हुनाले म उहाँहरूलाई एकदम आग्रह गर्न चाहन्छु, जसले 12 घन्टा खाडीमा काम गर्नुहुन्छ अनि अन्य समय खालि सामाजिक सञ्जालमा पाणिनीको समृद्धि भन्दा पनि अवगतिको विषयमा लेख्नु भएको छ, त्यसलाई म गाउँपालिकाको अध्यक्षज्यू, यो देशमा आउनुहुने महानुभाव, मैले एकदमै यसमा दत्तचित्त भएर लागिदिनु होला। कम्तीमा यो पाणिनीको विकास, यो देशको विकास, जिल्लाको विकासमा हामी सबै लाग्यौँ भने पो हुने होला। यहाँहरूले देखिरहनु भएको छ, अघि हिजो यो देशमा चर्चित कलाकार हामीले दुर्गेश थापा यहाँ ल्यायौँ, तर कतिपय साथीहरूले यहाँहरूले फेसबुक देख्नुभयो होला, यो मेलाको संयोजक मुर्दाबाद, यो गाउँपालिकाको अध्यक्ष मुर्दाबाद, कस्ता कस्ता लेख्नु भएको छ। त्यसो भएको हुनाले यस्ता खाले महोत्सव गर्नलाई उहाँहरू विदेशबाट गुन्टा कसेर अब नेपालमा आइदिए पनि हुन्छ, पाणिनीको महोत्सव उहाँहरूले गरे पनि हुन्छ, यहाँका अन्य सङ्घ संस्थाहरूले गरे पनि हुन्छ। यस्तै गरी पाणिनीमा हामीले एउटा महोत्सवको आयोजना गरेका छौँ। केही साथीहरूले भजनको नाममा एउटा कार्यक्रमको आयोजना गरिदिनुहुन्छ, केही युवा साथीहरूले यो भलिबलको आयोजना गरिदिनुहुन्छ, कसैले के कार्यक्रमको आयोजना गरिदिनुहुन्छ। त्यसो भएको भएर हामी समग्रमा आयोजकको तर्फबाट आगामी दिनमा हामीले मेला महोत्सव गर्ने कि नगर्ने भन्ने विषयमा हामी एकदमै यसमा सोचेर विचार गरेर अगाडि बढ्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र म अन्त्य अन्त्यमा छु। पाणिनी गाउँपालिकाले हामीलाई धेरै कुरामा सहयोग गर्नुभएको छ। तर पनि हामीले लगभग 33-34 लाख यो महोत्सवमा खर्चिएका छौँ। त्यो खर्च हामीले कहाँबाट म्यानेज गरेका छौँ, यो महोत्सवमा कुन शीर्षकमा कति खर्च भएको छ, यो महोत्सव सम्पन्न गर्नलाई हामीलाई कति समस्या भएको छ, हामीलाई कसले सहयोग गर्नुभयो, हामीले 1 रुपियाँसम्म पनि सबै फेयर लिस्ट पाणिनी गाउँपालिकाभित्र रहेका सम्पूर्ण पत्रकार साथीहरू, पाणिनी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, यसै गरी प्रशासकीय प्रमुखज्यू अनि पूर्व अध्यक्ष, पूर्व उपाध्यक्ष र विभिन्न सरकारवाला निकायलाई राखेर हामीले यो कार्यक्रमको सम्पूर्ण फेयरलिस्ट यहाँहरूको बिचमा राख्ने प्रतिबद्धता पनि मैले राख्न चाहन्छु। हामीले केही नयाँ गर्नु खोजेको मात्रै हो, हामीले कमाउनको लागि होइन। यहाँहरूले देख्नु भएको छ, हामीले कमाउन खोजेका छैनौँ। अन्यत्र ठाउँमा स्टल र झुलाले पैसा दिएर आउनुहुन्छ, यहाँहरूले सुन्नु भएको छ। हामीले पैसा दिएर लिएका छौँ हाम्रो ठाउँमा, सम्भवतः हाम्रा आफ्ना घर बनाउनलाई होइन। त्यसो भएको हुनाले पनि यो पाणिनीको बृहत्तर विकासमा बाटै खनेर मात्रै होइन होला, कुलै बनाएर मात्रै पनि हुने होइन होला, यहाँका कृषि फाँटमा फलाएर मात्रै पनि हुन्न होला। सबैले कृषि, पशुपालन, यसै गरी पर्यटन, धार्मिक पर्यटन, संस्कृतिको जागरण, यी विषयहरूमा पनि हामी लाग्न सक्यौँ भने बल्ल यो ठाउँको विकास होला भन्ने कुरा हामीले बुझेका छौँ। देशको सयौँ पर्यटकीय गन्तव्य छ पाणिनि तपोभूमि दह, हामीले त्यसको प्रचार प्रसार गर्न सकेका छैनौँ। देशमा साह्रै महत्त्वपूर्ण यो देशका 100वटा पर्यटकीय गन्तव्य मध्येको पाणिनि तपोभूमि दह, पाणिनि तपोभूमि दहलाई हाम्रै पाणिनि गाउँपालिकाकै धेरै महानुभावले अझै चिन्नुभएको छैन। अझ हामीले जिल्ला, यसलाई देश र देशभन्दा बाहिर लान त अझै परको कुरा। त्यसो भएको हुनाले हामीले थोरै जमर्को गरेका छौँ यो महोत्सव मार्फत पाणिनीको बृहत्तर विकासमा यहाँको पशुपालन, कृषि, उद्योग, व्यापार र पर्यटनको क्षेत्रमा कम्तीमा भए पनि यहाँका फोटो प्रदर्शनलाई अगाडि बढाउँ, फल्लो ठाउँमा यस्तो चिज छ है, फल्लो ठाउँमा यस्तो चिज छ है भनेर हामीले देखाइदिएका छौँ। हाम्रो स्थानीय तह, हाम्रा वडाहरू, यहाँहरूले आगामी दिनमा यी विषयहरूमा एकदमै चनाखो भएर ध्यान दिनुहोला। विकास भन्दैमा सबैले विनाशका कुरा अहिले गरिरहनु भएको छ। अहिलेको युवा खालि नकारात्मक सोचमा अगाडि बढ्नुभएको छ। त्यसो भएको हुनाले कम्तीमा अब मलाई लाग्छ अहिले मेला महोत्सव मात्रै होइन, अब गाउँमा सुनसान हुने चाड छ। त्यसो भएको हुनाले आदरणीय अध्यक्षज्यू मार्फत पाणिनि गाउँपालिकालाई मेरो विनम्र अनुरोध छ, अब हामीले कम्तीमा यो ठाउँको विकासको लागि यो बसाइसराईलाई कसरी हुन्छ यसको व्यवस्थापन गरौँ। पाणिनि साह्रै महत्त्वपूर्ण ठाउँ छ। पाणिनि ऋषिले तपस्या गरेको ठाउँ, दुर्वासा ऋषिले तपस्या गरेको ठाउँ, यो ठाउँलाई हामीले सबै माध्यमबाट चिनाउन सकौँ, यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्त्यमा यो महोत्सवमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाता, ब्यानर स्पोन्सर गर्ने महानुभावहरू, सुरक्षा निकायको साथीहरू, पत्रकार साथीहरू, नागरिक समाज, यसै गरी झोला व्यवस्थापन, टेन्ट, साउन्ड, प्रहरी, आयोजक साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई म एकमुष्ट धन्यवाद दिन व्यक्त गर्दै यो महोत्सवले हामीलाई एउटा नयाँ पाठ सिकाएको छ। यो नयाँ पाठ हामीले अबको एक हप्ताभित्र एउटा यो हिसाब किताबको सार्वजनिक र समीक्षा गर्नेछौँ।